यो डुम्रे बजार नजिकै भएको चाहिँ दुर्घटना, सडक दुर्घटना, दुईवटा बस चाहिँ एक आपसमा ठक्कर खाँदा ड्राइभर साइडका दुइटै चाहिँ भाग चाहिँ पूर्ण रूपमा क्षति भएको छ। यो चाहिँ डुम्रे बजारबाट नजिकैको दृश्य हो। हामीले डुम्रे बजारको भन्दा अगाडि नयाँ पुल जाने बाटोमा देखाइरहेका छौँ। यो घटना केही समय अगाडि घटेको भन्ने छ। यहाँ चाहिँ अब ठुलो दुर्घटना भएकोले अब यो देख्न सकिन्छ ठुलो दुर्घटना भनेको दुइटै ड्राइभरहरू भित्रै हो। यहाँ
उतापट्टि बस्नुहुने चाहिँ मेरो मामा हुनुहुन्थ्यो, आफ्नै मामा के, उहाँ चाहिँ होसमै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अनि उहाँलाई निकालिहाल्यो, उहाँलाई र एकजना दाइलाई एकदम चोट लाग्थ्यो क्या।
ए
अनि एउटा बच्चा सानो बिचरा 10-11 वर्षको कि 11-12 वर्षको, ऊ चाहिँ लास्टै सुस्ती छ।
ड्राइभरहरू
यति गाह्रो भयो यहाँ चाहिँ सिट बङ्गाएर।
हस्पिटल लगायो होला।
हस्पिटल गयो, लगिसकेको नानी नरौ।
नरुन हस्पिटल लैसक्यो।
उताको बिचार च्यापिनु भएको कि एकदमै।
यो डुम्रे नजिकैको रहेको यो चाहिँ नयाँ पुल बजारको बिचमा भएको बस दुर्घटनाको दृश्य हो। यो एकदमै
यो गाडी यता आइपुग्ला है, यो टर्निङ देख्नुभएको छ नि।
धेरै दृश्य, बसको कुनै एकपट्टिको पार्टै छैन। दर्शकमा यहाँ देखिन्छ त्यो छँदै छैन। यति बेला नि बस तान्ने कार्यक्रम भइरहेछ। यो बस चाहिँ एक आपसमा पूर्ण रूपमा एकदमै ड्राइभर साइडको चाहिँ दुइटै पार्टहरू एक आपसमा खप्ट्याएको छ। र यो घटना चाहिँ डुम्रे बजार नजिकै हो। यो बस चाहिँ अहिले तान्ने तयारी गरिरहेछ। अहिलेबाट यसरी चाहिँ बस तानिरहेको छ। यहाँ चाहिँ बस चाहिँ यो अर्को बसले तानिराखेको छ। बस तान्ने चाहिँ कार्यक्रम भए पनि यो तान्न सक्ने अवस्था चाहिँ भइरहेको छैन। र घाइतेहरू चाहिँ उपचारका निम्ति डुम्रे बजार नजिकैको अस्पतालमा लगेको भन्ने जानकारी आएको छ। यो दृश्य चाहिँ यताबाट लाइभमा यो दृश्य चाहिँ हामीले देखाइरहेछौँ। डुम्रे बजारको चाहिँ ड्राइभरहरू दुवैजना चाहिँ बसेकै ठाउँमा चाहिँ च्यापिएको भनेर भन्दैछ। र घटना चाहिँ
गाडी नछुटाएर निकाल्नु मिल्दैन कि? त्यो के अरे नभए त जेसिबी बोलाएर जेसिबीले तान्न लगाएर।
ड्राइभर एकदमै चालक चाहिँ सिटमै रहेको र गाडी चाहिँ दुवै गाडी अगाडि यो टिप्पर चाहिँ 0904 को टिप्पर छ। अन्त एकदम अन the spot चाहिँ ड्राइभरको चाहिँ अन the spot नै क्षति भएको। अब यो धेरै देखाउनु त्यस्तो देखाउनु हुँदैन, त्यो देखाएपछि चाहिँ ऊ हुन्छ। लाइभ चाहिँ हामीले देखाउन सकेनौँ दर्शकहरू। यो लाइभ डेथ एक्सपोर्ट एकदम एक्सपोर्ट डेथ यहाँ घटनास्थलमै चाहिँ ड्राइभरको एकजनाको चाहिँ यहीँ मृत्यु भएको छ। अहिले यति बेला प्रहरीहरू सुरक्षाकर्मीहरू चाहिँ नजिकबाट आइसकेका छन् सुरक्षाकर्मीहरू। र सुरक्षाकर्मीहरू आएर यसमा चाहिँ घटना स्थलमा चाहिँ विशेष गरी घाइतेहरूको चाहिँ उद्धार गरेर अस्पतालमा लगेको। र यो जो बस देखिरहनु भएको छ यो बसमा चाहिँ का चालक चाहिँ आफ्नो ड्राइभर सिटमै घटनाको अन the spot चाहिँ तपाईँको डेथ भएको छ। यो चाहिँ डुम्रे बजारको चाहिँ अपडेट यहाँलाई देखाइरहेका छौँ। हामी पोखरा हुँदै डुम्रे आइपुग्दाखेरि बाटोमा भएको घटनाको दृश्य हो दर्शकहरू। यो तपाईँले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ डोजर आइसकेको छ। अब यो डोजरले दुवैतर्फको गाडीहरू तान्ने तयारी भइरहेको छ र यो गाडीहरू तानिसकेपछि बल्ल निकाल्न सकिएला सायद चालकलाई, र त्यहाँभित्र चाहिँ चेपिएको जो लास छ त्यसलाई चाहिँ त्यस्तो छ। अब एकापट्टि साइडबाट यो ट्रकले होच्याउने र अर्कोतर्फ चाहिँ यो बसलाई गर्ने, यो चाहिँ यसरी बसले चाहिँ धकेल्ने भन्ने छ। यो अहिले चाहिँ धकेल्ने कार्यक्रम भइरहेछ। यो चाहिँ एकदमै अहिले निकाल्ने कार्यक्रम भइरहेछ। दर्शकहरू म तपाईँलाई देखाइरहेको छु, गाडी धकेलेर बल्ल छुट्यो, गाडी चाहिँ बल्ल गाडी चाहिँ छुट्यो, गाडी चाहिँ छुट्यो, बल्ल छुट्यो। अब बल्ल चाहिँ यो डेड बडी, त्यो बसमा चाहिँ रहेका चालकको डेड बडी चाहिँ निकाल्ने तयारी हुँदैछ। ल हेर्नुहोस् दर्शकबिन्दुहरू, गाडी यो अवस्थामा चाहिँ यसरी चाहिँ जुधेको अवस्थामा चाहिँ थियो। दृश्य डुम्रे बजारबाट अगाडि नयाँ पुल नजिकैको हो। यो चाहिँ बल्ल तपाईँको दुवै पक्ष, यो ड्राइभर साइडको दुइटै पक्ष यस्तो भएको छ। यो अर्को जुन बस धेरै ठुलो क्षति भएको देखिन्छ। यसको अगाडिको दुवै भागहरू तपाईँको एकदमै धेरै क्षति भएको देखिन्छ ड्राइभर साइड जुन चाहिँ चालक साइडको। यति बेला प्रहरीले घटनास्थलको चाहिँ मुजुल्का उठाइरहेछ, हेरिरहेछ घटनास्थलकोमा आएर दुवै गाडीका चाहिँ चालकहरू चाहिँ लगभग लगभग एकजना on the spot dead body चाहिँ यहीँ निकाल्दैछ यो बस चालकको डेड बडी।
अझै निकाल्न बाँकी छ भित्र गाडीमा।
अब यो एकदम हृदय विदारक, एकदम दुःखद दृश्य हो दर्शकवृन्दहरू। यो घटनाक्रममा विशेष गरी यो काठमाडौँतर्फ आएको सुपर भिआइपी डिलक्स, काठमाडौँबाट आएको GAA 0070 गण्डकीको यो गाडीमा यात्रा गर्ने आफ्ना आफन्तलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। र यो जो यो बस हो, जुन चाहिँ पोखराबाट राजापुर भुइगाउँ नेपालगञ्जबाट आएको भे 1 ख 3487 नम्बरको गाडी, यो दुईटा गाडी चाहिँ एक आपसमा चाहिँ तपाईँको ठक्कर खाएको थियो। र यो एक आपसमा ठक्कर भएपछि जुधेपछि यो चाहिँ घटना घटेको, एक्सिडेन्ट भएको भन्ने चाहिँ छ। अवस्था यो छ। अहिले उक्त चालकका चालकलाई, उक्त गाडीका चालकलाई त्यहाँबाट चाहिँ बसबाट निकालिँदैछ। अवस्था चिन्ताजनक छ, यो अवस्थामा छ। हामीले अब धेरै कुराहरू देखाउन चाहिँ मिल्दैन। घटना देखियो र यो चाहिँ यो अवस्थाले नेपालगञ्ज बुटोल हुँदै आएको एउटा गाडी र यो चाहिँ काठमाडौँबाट गएको गाडी, दुवै गाडीहरू यसरी चाहिँ गइरहेछ। डेड बडी, यो बसको डेड बडी चाहिँ यति बेला भने निकाली लगाइरहेको अवस्था छ। अब यहाँको अहिलेको अवस्था भनेको चाहिँ अब यो जुन एउटा गाडीको चाहिँ चालक हो त्यो चाहिँ डेड बडी नै छ, अहिले निकाल्दै अवस्था भएको छ। अब अर्को एउटा गाडीको चालक र घाइतेहरू चाहिँ अस्पतालमा लगेको छ। अब त्यसको रिपोर्ट अपडेट चाहिँ यहाँलाई हामी केही बेरमा पनि खबर गर्नेछौँ। यहाँ चाहिँ चालक र अरू चारजना चाहिँ यात्रुहरू एकदम चाहिँ गम्भीर छन् भन्ने खबर आएको छ। यो खबर चाहिँ हामीले यो डुम्रे बजार अगाडि नयाँ पुल नपुग्दा बिचको बाटोको दृश्य हो। यो दृश्य देखाइरहेका छौँ। यो उक्त गाडीको चाहिँ दृश्य हो जहाँ चाहिँ चालकलाई अलि पनि निकाल्न सकेको छैन डेड बडी। त्यो चाहिँ गाडीको अवस्था चाहिँ एकदमै नाजुक अवस्थामा, ड्राइभर साइडका झन्डै दुवै भागहरू, ड्राइभर सिटभन्दा अगाडिका 1-2 नम्बरको सिटहरू समेत पूर्ण रूपमा क्षतिग्रस्त छ। ती दुइटै सिटहरूसम्मको गाडीको पार्ट्सहरू, गाडीको भागहरू केही पनि देखिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि क्षति चाहिँ एकदम ठुलो क्षति भएको चाहिँ अनुमान लगाउन सकिन्छ। यो अब अहिले यति बेला अब त्यो मान्छे चाहिँ किन त पसेको होला फेरि गाडीमा, त्यहाँ त्यस्तो गाडीमा? यो यसरी चाहिँ गाडी चाहिँ यसरी तानिँदै 10 जना चाहिँ घाइतेहरू 10 जना लगेको हो।
10 भन्दा बढी छ, बढी।
10 भन्दा बढी चाहिँ घाइतेहरू अहिले अस्पतालमा लगिएको भन्ने छ। अहिले खास एक्ज्याक्ट सङ्ख्या चाहिँ त्यो आउन बाँकी छ। यहाँ प्रहरीले त्यो कुरा अपडेट गरिरहेका छन्। प्रहरी साथीहरूको त्यो अपडेट हुँदैछ। तर जो गाडी हो पूर्ण रूपमा क्षतविक्षत भएपछि त्यो गाडीको एउटा पार्ट नै छोडेर गाडीको पार्टै अलिकति चाहिँ निकालेर
त्यो त गइसक्यो।
यो दृश्य चाहिँ लाइभ देखाइराखेका छौँ। एकदमै दुःखद घटना। काठमाडौँबाट चाहिँ तपाईँको नेपालगञ्ज गइरहेको गाडी र तपाईँको चाहिँ यता नेपालगञ्जबाट काठमाडौँ आइरहेको एकजना दुईवटा गाडी हो। काठमाडौँबाट आएको गाडी हो चाहिँ तपाईँको पोखरा गइरहेको गाडी। बडी निकालिँदैछ यो बसको चालकको चाहिँ बडी निकाल्ने कार्य भइरहेको छ। बजार नै छ। यो दुःखद खबर यहाँहरूलाई चाहिँ डुम्रे बजार गाडीबाट चाहिँ देखाइरहेका छौँ। र चाहिँ दर्जनौँ यात्रुहरू चाहिँ घाइते भएको, 10 भन्दा बढी चाहिँ यात्रुहरू चाहिँ घाइते यात्रुलाई अस्पताल लगिसकेको छ। र काठमाडौँतर्फबाट आएको गाडी भने गाडीका चालक भने चालक सिटमै उहाँको चाहिँ the spot death भयो भन्ने चाहिँ घोषणा गरेपछि बडी चाहिँ निकालिँदैछ। बडी चाहिँ निकालेर लग्यो भर्खरै। दुःखद घटना, भर्खरै चालकको डेड बडी यो गाडीबाट चाहिँ निकाल्यो। यहाँ छैन, कुनै कुरै भएन नि, यत्रो अगाडि नै गएको। चाहिँ डुम्रे बजारबाट गएको गाडीको खबर चाहिँ चालकको बडी पनि चाहिँ लगियो।
मनाली जाँदैछ कि।
अहिले प्रहरीले उक्त घटनास्थललाई डाइभर्सन गरेर यो एकतर्फी बाटो चाहिँ खोलिसकेको छ। घटना घटे पनि उक्त घटनामा चाहिँ उद्धार कार्य भइसकेको छ भने अहिले भर्खर चालकको डेड बडी पनि यहाँबाट निकालिसकेको छ। र अहिले एकतर्फी बाटो चाहिँ डुम्रेबाट काठमाडौँ जाने या काठमाडौँबाट पोखरा जाने यो डुम्रे सडक खण्ड यति बेला चाहिँ अवरुद्ध थियो र अहिले भने यो खोलिसकेको छ। यहाँ चाहिँ आवजावत गर्न कुनै पनि कठिनाइहरू भने छैन। यद्यपि यो दुःखद घटनाको खबर हामीले डुम्रे सडक खण्डबाट चाहिँ यहाँहरूलाई देखायौँ। हामीले बाटोमा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि गरेको रिपोर्टिङ भयो। यति बेला भने डुम्रे सडक खण्ड पूर्ण रूपमा फेरि सुचारू भइरहेको छ। त्यस्तो कुनै अरू अवरोधहरू छैन। घटनास्थलमा प्रहरीहरू, पत्रकारहरू र स्थानीयहरूको चाहिँ भेला भइसकेपछि अवस्था फेरि सामान्य बन्दै गइरहेको छ र घाइते दर्जनौँ 10भन्दा बढी यात्रुहरू चाहिँ घाइते छन्। उनीहरूको चाहिँ उपचार भइरहेको छ भन्ने खबर छ। यात्रुहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यो घटनामा चाहिँ आफ्नो ज्यान गुमाउने चालक र सम्पूर्ण परिवारलाई र उहाँका परिवारहरूलाई चाहिँ हामी धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छौँ। यो दुःखद खबर यहाँलाई रिपोर्टिङ गर्नु पर्यो आज यो डुम्रे सडक खण्डबाट। पक्कै पनि हामी तपाईँहरूलाई यस्ता हरेक खबरहरू प्रत्यक्ष रूपमा अवश्य सुनाउने जमर्को गरिरहनेछौँ। यो डुम्रेको खबर अहिले घटनाको जो खबर छ, खबर अहिलेलाई यति नै। यो डुम्रे सडक खण्डको घटनाको रिपोर्टिङ यति नै।
अब यहाँ उद्धार गर्नुपर्ने अवस्था केही छैन।